नमस्ते सम्पूर्ण साथीहरूमा। आज म चाहिँ हाम्रो यस नोबेल प्रिन्ट एन्ड प्याकेजिङको चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको बिमा गरिएको बिमाको पेपर दिन जान लाग्दैछु। र आउनुहोस्, म यहाँहरूलाई उहाँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गराएर उहाँहरूले बिमा गर्दै गर्दाखेरि कस्तो अनुभव लिनुभयो, बिमा गर्दाखेरि उहाँहरूलाई कस्तो किसिमको चाहिँ फिल भइरहेछ, तपाईँको चाहिँ होइन ह्याप्पी भइरहेको छ कि होइन, बिमा गर्दाखेरि चाहिँ कस्तो किसिमको अनुभव उहाँहरूले प्राप्त गरिरहनु भएको छ, त्यो विषयमा चर्चा परिचर्चा गर्नलाई चाहिँ म यहाँहरूमा आएको छु। र यहाँहरूलाई तपाईँहरूलाई म चाहिँ मेरा सम्पूर्ण बिमितहरूको चाहिँ वान बाई वान परिचय गराउँदै उहाँहरूलाई बिमा सम्बन्धी मैले जानकारी गराउँदै गर्दाखेरि कस्तो किसिमको अनुभव भयो होइन, बिमा गर्नुहुन्छ कि हुँदैन अथवा आफूले बिमा गरेर अरूलाई भन्नुहुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ केही उहाँहरूसँग भलाकुसारी गर्दै तपाईँहरूलाई हाम्रो इन्टरभ्यू देखाउन जान लाग्दैछु। आउनुहोस्, अलिक नजिक आउनुहोस्। नमस्ते सम्पूर्णमा। तारेमाम लास्सो फ्याफुल्ला जोजो लप्पा जय मसी।
हजुर।
साथीहरू फेरि पनि नमस्ते, सबैलाई नमस्ते। लास्सो फ्याफुल्ला तारेमाम। ल तपाईँहरूको आफ्नो आफ्नो भाषा अन्तर्गत चाहिँ लिनुहोस् है तपाईँको चाहिँ। र आज मैले यहाँहरूलाई चाहिँ उहाँहरूको बिमाको पेपर चाहिँ हस्तान्तरण गर्न लाग्दैछु र म वान बाई वान नाम भन्छु, यहाँहरूले यस सर भन्दै लिनु होला है त। गौरी शङ्कर प्रसाद मण्डल। ल दाजु तपाईँलाई बधाई छ, तपाईँको बिमाको पेपर यो। र यसलाई चाहिँ यहाँनिर राखौँ है, अलिकति राम्रो हुन्छ यो। र यस सर भन्नु पर्दैन, यस सर भन्दाखेरि चाहिँ अलिकति रमाइलो देखाउनको लागि मात्र हो। अलिक नजिक आउनु त क्यामराम्यान सर। त्यसै गरी निरज कुमार श्रेष्ठ, नमस्ते नमस्ते। उहाँलाई धेरै धेरै बधाई छ, उहाँले एलआइसी नेपालमा चाहिँ बिमा गर्नुभएको छ र आफ्नो इच्छा अनुसार आवश्यकता अनुसार उहाँले बिमा गर्नुभएको छ। उहाँले एलआइसी नेपालमा बिमा गर्नुभएकोमा धेरै धेरै बधाई सहित आगामी दिनमा अझै धेरै उत्तर उत्तर प्रगतिको साथ चाहिँ म यो पेपर उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। ल काका बधाई छ। हामी फेरि एकछिनमा भलाकुसारी गरेको छौँ, पहिले यो बाहिर है। अब त्यसै गरी कमला देवी रामपूजन महतो, ल सर यो उहाँको र उहाँको मिसेसको बिमाको पेपर चाहिँ मैले उहाँलाई हस्तान्तरण गरेँ र उहाँलाई पनि धेरै धेरै बधाई छ। एलआइसी नेपालमा सुदीप भाइसँग विश्वासको साथमा आबद्ध हुनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा अझै धेरै प्रगतिको कामना गर्दै उहाँलाई शुभकामना दिन चाहन्छु। अब त्यसै गरी हाम्रो एलआइसी नेपालमा आबद्ध हुनुभएको आफ्नो भविष्यलाई सुरक्षित गर्दै सानो सानो भए पनि बचत गरौँ, भोलिको दिनमा बुढेसकालमा होइन अथवा आफ्नो छोरछोरीले चाहिँ पढ्छु भन्ने बेलामा चाहिँ केही पैसा निक्लिन्छ है भन्ने एकदम महान सोचका साथमा चाहिँ बिमा गर्नुभएको हाम्रो मनिषा घिमिरे बराल सिस्टरलाई पनि आफ्नो पेपर लिन आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बराल र उहाँले आफ्नो सँगसँगै आफ्नो श्रीमानको पनि बिमा बचत गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाईको साथ म यो पेपर दिन चाहन्छु। म्याडम बधाई छ, यो लिनुहोला। फेरि हामी टु बी कन्टिन्यू गर्छौँ कुराकानी। अब हजुरलाई धेरै धेरै बधाई, हजुर आफ्नो ठाउँमा जान सक्नुहुन्छ है त। अब त्यसै गरी यो अर्कै रह्यो। अब त्यसै गरी लालमती कुमारी, यो पनि उहाँको पूजनीय पितालाई चाहिँ म उहाँको पेपर दिन चाहन्छु। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद, बधाई छ है। ल राम्रो गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो यस एलआइसी नेपालमा चाहिँ सुदीप भाइ मेरो पनि बिमा गर्नु पर्यो, महिलाको 2000 त म पनि सक्छु भनेर आँट गर्नुहुने हाम्रो गीता सिलवाल दिदीलाई पनि स्टेजमा आएर आफ्नो पेपर दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ, ताली बजाऊ, ताली। यो हो नि त। म्याडम नमस्ते, हजुरलाई यो बिमामा आबद्ध हुन पाउँदाखेरि कस्तो लागेको छ? राम्रो लागेको छ? हजुरलाई मैले भन्दै गर्दाखेरि बचत गरौँ गरौँ लागेको थियो कि होइन, बचत नगरौँ जस्तो लागेको थियो कि अलिकति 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 भनिदिनु त। यो बचत गर्दाखेरि ठिक हो, राम्रो काम हो, ठिक गरेको जस्तो लागेको छ? अरूलाई के भन्नुहुन्छ, बचत गर भन्नुहुन्छ? ल ल धन्यवाद। ल यता हेर्नु, ल ल ल धन्यवाद, ल धन्यवाद, ल ताली ताली। साथीहरू, एलआइसी नेपालमा आबद्ध रहेर विगत 14 वर्षदेखि मैले बिमितहरूलाई यसै गरी सेवा सुविधा दिँदै आइरहेको छु। तपाईँहरू पनि बिमा गराउन इच्छुक हुनुहुन्छ अथवा बिमा सम्बन्धी कुनै पनि विषयमा चाहिँ जानकारी लिन चाहनुहुन्छ, तपाईँले गरेको बिमाको विषयमा चाहिँ चर्चा परिचर्चा गर्न चाहनुहुन्छ भनेदेखि मलाई सम्झिन सक्नुहुनेछ। र फेरि पनि हामी अब हाम्रो बिमितहरूलाई बोन्ड पेपर दिने काममा फेरि कन्टिन्यू गर्छौँ, हेर्दै गर्नुहोला। त्यसै गरी सुदीप भाइ, बिमा आफू पनि गर्नुपर्छ र अरूलाई पनि गराउनलाई चाहिँ भन्नुपर्छ, अरूलाई पनि सुझाव दिनुपर्छ भनेर चाहिँ।
मलाई बारम्बार भन्ने होइन, होस्टेमा हैसे गरेर साथ दिनुहुने हाम्रो उर्मिला गुरुङ म्याडमलाई पनि यहाँ अगाडि स्टेजमा आएर आफ्नो बिमाको पेपर लिनको लागि म अनुरोध गर्दछु। र उर्मिला म्याडम उहाँले चाहिँ आजभन्दा 13 वर्ष अगाडि पनि एलआइसी नेपालमा बिमा गर्नुभएको थियो र त्यो बिमा चाहिँ म्याच्योर हुने टाइम आउँदै गर्दै गर्दाखेरि चाहिँ त्यो बिमालाई पनि अलिकति बढाउन भन्नुभएको भएर चाहिँ यो हामीले नयाँ बिमा हामीले गरेको छौँ। उहाँलाई पनि धेरै धेरै बधाई। उहाँले आफू सँगसँगै आफ्नो परिवारको सम्पूर्णको बिमा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, बधाई भन्न चाहन्छु र ताली बजाउँ। ल हजुरलाई धेरै धेरै बधाई छ म्याडम। आगामी दिन अझै धेरै सफल, उत्कृष्ट र एकदम इन्जोएबल डे रहोस् क्या आगामी दिनहरू। Thank you. अब त्यसै गरी रेकर्डिङ भइरह नि, भइरह नि। ल त्यसै गरी 4 मिनट गयो, ठिक छ, केही छैन। त्यसै गरी उमेरले मात्रै आइसी 30, उमेरले मात्रै आइसी 30, हेर्दाखेरि 25 पनि नलाग्ने है, एकदम यङ हाम्रो बुढीमाउ ईश्वरी कुमारी अर्याल ज्यूलाई पनि आफ्नो पेपर लिनको लागि म चाहिँ आग्रह गर्दछु र उहाँलाई पनि म केही सोध्न चाहन्छु। आमा नमस्ते। नमस्ते, लास्सो फ्याफुल्ला तारेमाम झोर्ले जय मसी। अब यो मध्ये तपाईँलाई जे जे लिनुपर्छ लिनु होला है। यो बिमा गर्न पाउँदाखेरि हजुरलाई कस्तो लागेको छ? खुसी लागेको छ? पैसा जम्मा गर्न सक्दिनँ कि मेरो जागिर सकिन लाग्यो भन्ने जस्तो लागेको छ कि छैन?
अलिअलि कता कता ढुकढुक
डर लागेको छ। तर डरको बिचमा पनि बचत गर्नुपर्छ भन्ने त लागेको छ नि।
त्यो त लागेको हुन्छ,
बचत गर्दाखेरि राम्रो हुने रहेछ, आँट्यो भने सकिने रहेछ।
सकिन्छ।
अहिले हजुरको उमेर कति भयो?
ए उमेर त भयो।
मोटामोटी 3:45 हुँदै गर्दाखेरि तपाईँकै उमेरको व्यक्तिहरूलाई चाहिँ बिमाको लागि अलिकति सुझाव दिनु न, बिमा गरेर हुन्छ भनेर। यता यता हेरेर बिमा गरेर हुन्छ भन्नु ल, यो लिएर ल
इच्छा लाग्छ गर्छन्, इच्छा लाग्यो भने गर्दैनन् होला।
ल भन्नुहोस्। अरूले के अरे इच्छा लाग्यो गर्ने हो, बिमा गर्दा हुन्छ अरूले?
हुन्छ किन
बिमा गर्दाखेरि चाहिँ हामी पछि पर्नु पर्दैन। समयमा बिमा गर्दाखेरि समयमै बिमाको चाहिँ भुक्तानी लिन पाइन्छ। रेगुलर रूपमा बिमा गर्न सकियो भनेदेखि बुढेसकालमा आफूलाई राम्रो हुन्छ। मैले चाहिँ केही हदसम्म ढिलै भए पनि ठिक गरेको जस्तो लागेको छु, तपाईँहरू चाहिँ ढिला नगर्नुहोस् है भनेर भनिदिनु न सबैलाई।
ल त्यही भनौँला, भनी पनि रहेको
ढिलो नगर्नुहोस्, यता यता हेरेर के भनेर ल, ढिला नगर्नु, समयमा बिमा गर्नुहोस्।
छु। अब ढिला नगर्नुहोस्, समयमा बिमा गर्नु।
ल धन्यवाद। ईश्वरी म्याडमलाई सबैले ताली बजाउँ। आदरणीय साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, काका काकीहरू, यहाँहरूले बिमा गर्दै गर्दाखेरि आफूले त गर्नुभयो, अब तपाईँहरूले चाहिँ एउटै स्वरमा भन्नु पऱ्यो कि म आफ्नो छरछिमेकको व्यक्तिलाई पनि बिमाको लागि सुझाव दिन्छु भनेर भन्नुभयो। सुझाव दिनुहुन्छ? तपाईँहरूलाई बिमा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो कि होइन राम्रो छैन भन्ने जस्तो लाग्यो? बिमा गर्नु राम्रो हो, बिमा सबैले गरौँ, बचत सबैले गरौँ है। जसको नानी बाबुहरू 1-2 कक्षामा पढिरहेका छन् अथवा भर्खर जन्मिरहेका छन्, भोलिको दिनमा त्यो नानी बाबु तपाईँहरूले के भन्छ छोराछोरीलाई? राम्रोसँग पढ भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? तपाईँको छोराछोरीले डिस्टिङसन हान्यो +2मा, ड्याडी म डक्टर पढ्छु भने तपाईँ के गर्ने?
त्यति बेला अब जीवन बिमा खोलेको भए सजिलो पैसा आउँछ, सजिलैसँग पठाउन सकिन्छ।
पैसा आउँछ हो,
जीवन बिमा खोलेको छैन भने त्यति बेला धेरै गाह्रो हुन्छ पठाउनलाई। त्यसै कारणले आज बिमा 2 वर्ष 3 वर्षको भएपछि खोल्न जरुरी छ, छ।
जरुरी छ। बिमा चाहिँ कस्तो हो भनेदेखि यो हुँदा आफूलाई, नहुँदा परिवारलाई। धेरै मान्छेले के भन्छ, आफू मरेपछि परिवारलाई के काम भन्छ। साला कोही मान्छेले चाहिँ कमाउन छोडेको छ भनेको, खाना कसैले छोडेको छ? आफू नभएपछि पैसा चाहिँदैन भनेर कमाउन कसैले छोडेको छ त? छैन। जोगी बनेर त कोही हिँडेको छैन। भनेपछि बिमा गर्न जरुरी छ। मानव छोराछोरीले राम्रो पढ्दै गयो, भोलिको दिनमा चाहिँ म डाक्टर पढ्छु भन्ला, म इन्जिनियर बन्छु भन्ला, मैले तँलाई पढाउन सक्ने यति हो, बाँकी त विचार गर भन्यो भने कस्तो होला त्यतिखेर? त्यतिखेर छोराछोरीलाई राम्रो पढ भनेको अर्थै भएन नि। मलाई पढाउन नसक्ने भएदेखि किन पढ भनेको त राम्रोसँग? म राम्रोसँग पढेँ, मलाई किन पढाउन सक्नु भएन भन्यो भनेदेखि तपाईँहरूको मनमा कस्तो लाग्छ? विचार गर्नुहोस्, विचार गर्नुहोस्।
त्यति बेला तपाईँको यो ध्यान आउनुपर्छ। हो, त्यति बेला यो कुरा नथाहा भएको मान्छेले त थाहा दिनु पर्यो नि।
हो, त्यतिखेर ध्यान राख्नुपर्छ। त्यति बेला
यही भिडियोद्वारा तपाईँ बताउनुहोस् कि छोराछोरी पढाउने बेलामा जीवन बिमा अनिवार्य रूपले चाहिन्छ भविष्यको लागि, नहुँदा परिवारलाई सुरक्षा हो।
हुँदा आफूलाई परिवारलाई सुरक्षा हो।
चाहे दिनको 50 रुपियाँ जम्मा गर्नुहोस्, चाहे दिनको 100 रुपियाँ जम्मा गर्नुहोस्, चाहे 1000 जम्मा गर्नुहोस्, तर गर्नुहोस्, आवश्यकता अनुसार, आफ्नो क्षमता अनुसार, तर बिमा चाहिँ गर्नुहोस्।
चाहे जम्मा गर्नु, हजार गर्नु, त्यो त आफ्नो आवश्यकता अनुसार क्षमता हो। बिमा त चाहिन्छ, प्रत्येक मान्छेलाई चाहिन्छ यो बिमा।
अब यो विषयमा रामभुजन काकासँग अलिकति भलाकुसारी गरौँ। काका नमस्ते।
नमस्ते नमस्ते।
करिब करिब हजुर र मेरो चाहिँ भलाकुसारी भएको, मैले हजुरले मलाई चाहिँ मेरो उमेर 13 वर्षको हुँदादेखि चिन्नुहुन्छ, 11 वर्ष, 11 अथवा 13 वर्षदेखि चिन्नुहुन्छ। मेरो उमेर अहिले 33 वर्ष भयो। साथीहरू, यो बिमा हजुरले गर्दै गर्दाखेरि हजुरलाई कस्तो लागेको छ?
मलाई राम्रो लाग्यो। अब अलिअलि बचत गऱ्यो भने अलि भविष्यको लागि अलि राम्रो होस्, त्यसैलाई म यो खोलेको हो।
हो,
तर अब यो समयसम्म अवधिसम्म राम्रो गरोस्, पुगोस्, मलाई खुसी लाग्यो।
खुसी लाग्छ। तपाईँ अब आफूले त गर्नुभयो, आफ्ना दाजुभाइहरू, दिदीबहिनीहरू अथवा छरछिमेकलाई पनि सुझाव दिनुहुन्छ?
सुझाव दिनुहुन्छ। यो गर्नको लागि त हामीलाई अब सबै मान्छेले भन्नु पर्यो नि कि अब यो खोलेर हामीलाई धेरै फाइदा छ, धेरै सुविधा छ, यो हाम्रो पछि धेरै काम लाग्छ। यो कुरा त हामीले सबैले ध्यान दिनुपर्छ।
बचत पनि हुने, सुरक्षा पनि हुने, पैसा जम्मा गर्नलाई व्यक्तिलाई अनुशासित पनि बनाउने, त्यसैले बिमा गर्नु जरुरी छ। धन्यवाद काका, धन्यवाद, महत्त्वपूर्ण समयको लागि धन्यवाद। अब अलि नजिक आउनु होला, हामी यहाँ महिला मन्त्रीहरूसँग भेट्छौँ। यहीँ बस्छु म, अलि नजिक आउनु त बुढो मान्छे। ए भगवान्, होइन आया होइन, झन्डै ठोके यार, अलिक दुख्नु दुख्यो। ल ठिक छ, केही छैन। सबैलाई नमस्ते। फेरि पनि हजुरहरूलाई यो बिमाको पेपर हातमा पर्दै गर्दाखेरि कस्तो लागेको छ?
धेरै खुसी लागेको छ।
हजुरहरूलाई म यो बिमा क्षेत्रमा काम गरेको 13 वर्ष भयो। आजभन्दा 10 वर्ष अगाडि आइदिएको भएदेखि अझै राम्रो हुन्छ जस्तो लागेको थियो।
धेरै राम्रो हुन्थ्यो।
बुढी बाउ
त्यतिखेर थाहा नै भएन, यस्तो भएको भए त यतिखेर कति सुविधा भइसक्थ्यो भइसक्थ्यो।
यतिखेर लिई पनि सक्थ्यो नि, पैसा लिइसक्थ्यो नि।
त्यही भने अर्को
भनेपछि म यहाँ आउन यहाँहरू सबैलाई धेरै धेरै बधाई छ बिमा बचत गर्नुभएकोमा। र त्यसै गरी हाम्रो देवीकी म्याडमलाई पनि अलिकति म केही प्रश्न राख्न लागिरहेको छु। हजुरलाई म्याडम, बिमा गर्दाखेरि आफ्नो पनि बिमा र आफ्नो परिवारको अन्य सदस्यको पनि बिमा बचत गर्दै गर्दाखेरि कस्तो अनुभव भइरहेको छ?
मलाई त अहिले खुसी लागिरहेको छ नि, योभन्दा 10-15 वर्ष अगाडि नै गर्नु पाएको भए झन् राम्रो हुन्थ्यो। त्यतिखेर सुझाव सल्लाह दिने मान्छे नै भएन हामीलाई, अब थाहा नै थिएन केही पनि।
बिमा भने थाहा चाहिँ थियो होइन,
बिमा भन्ने थाहा त थियो अब, तर यस्तो स्पष्टीकरण बुझाउने मान्छे थिएन नि त।
बुझाउने मान्छे भएन।
अनि अहिले त म आफूलाई नि गरेको छु, घर परिवारलाई अरूलाई पनि गर्नुपर्छ भन्ने सुझाव दिएको छु दिनभरि
भनेपछि हामीहरू चाहिँ कति व्यक्तिलाई चाहिँ बिमा गरौँ गरौँ भनिरहेको हुन्छौँ होइन? भनेपछि अरू व्यक्तिहरूले पनि ढिला नगरिकन बिमा गर्दा हुन्छ होइन? अरू कुरालाई बरु पछि गर्दाखेरि हुन्छ, बचत बिमा कुरालाई चाहिँ ढिलो नगरौँ भन्ने चाहिँ यहाँहरूको बुझाइमा छ।
हो, त्यही हो, त्यही भनिरहेको हामी सबैलाई।
हामी भनिरहेको छौँ अरूलाई।
अरूलाई भन्नुभएको छ,
त्यो भएर जन्मिनु नपाउँदै गरिसक्यो त बिमा। उनीहरूलाई पढाइ खर्च निस्क्यो नि त। अब 15-20 वर्ष हुँदा त उनीहरूको पैसा आइयो, उनीहरूलाई पढाइ त मजासँग
पैसा आउँछ,
हामीलाई यस्तो हुन्थेन, हामी ढिला भयो कि हामी नै ढिला भएर पछुताइरहेको छौँ क्या अहिले।
पुग्यो नि त। अनि त्यो भएर अहिलेको त बुढाहरू त जन्मिनु पाएन बिमा हो भइसक्यो त।
जन्मिने बित्तिकै होइन। त्यो गर्दै गर्दा के हुन्छ भनेदेखि परिवारलाई बचत गर्ने बानी पनि बस्छ क्या होइन? तपाईँको चाहिँ आजको मितिदेखि सेभिङ गर्दै गयो गर्दै गयो भनेदेखि भोलिको दिनमा नानी बाबुले पढ्ने बेलामा त एकमुष्ट पैसा आउँछ। अथवा बिमाको अर्थ त्यो पनि हो। र मानव बिमित व्यक्तिलाई भवितव्य केही भयो कथम कदापि भनेदेखि परिवारको बस्दै गरेको जो आफ्नो सदस्यहरू हुन्छ, आफ्नो छोराछोरी भयो, श्रीमती भयो होइन, अथवा श्रीमानै किन नहोस्, अप्ठ्यारो परिस्थितिमा घरलाई चाहिँ बिचली हुनबाट चाहिँ के हदसम्म भने पनि बिमाले चाहिँ एउटा टेवा दिने काम गर्दछ भन्ने पनि यसको मुख्य थेम त्यो पनि हो। र त्यो सँगसँगै मान्छेले चाहिँ मानौँ न कोही व्यक्तिलाई जग्गा किन्न छ भने एकमुष्ट ठुलो पैसा चाहिन्छ, तर बिमा किन्नलाई त एकमुष्ट ठुलो पैसा चाहिँदैन। सानसानो भोल्युममा चाहिँ 15-20 वर्षमा जम्मा गर्दै जाने र आफूले सोचेको, आफूले चाहिँ गर्न खोजेको योजना पुरा गर्न सकिने एउटा उत्तम उपाय एउटा बिमा पनि हो। साथीहरू, हामीले यस कार्टुन फ्याक्ट्रीका करिब करिब 20-25 जना दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ बिमा गराउन सफल भयौँ र सबै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई बिमामा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आफू जोडिए सँगसँगै आफ्ना छरछिमेकमा भएका आफ्ना नातागोता, आफ्नो देउरानी जेठानी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि बिमाको लागि चाहिँ यहाँहरूले जुन किसिमको एउटा सन्देश प्रदान गर्नुभएको छ र त्यो सन्देश लिएर उहाँहरूले पनि मलाई सम्पर्क गरेर बिमा गरिनु भएको छ, त्यसलाई पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा पनि यहाँहरूसँग यस्तै राम्रो चाहिँ सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता गर्दै यो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि पनि एकचोटि हामी जय बिमा, बिमा गरौँ, बचत गरौँ, आफू पनि सुरक्षित रहौँ, परिवारलाई पनि सुरक्षित रहनलाई सुझाव दिउँ। धन्यवाद, धन्यवाद। Bye bye guys, bye bye bye.
ल ल
ल अब
ल, bye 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 Rimo, bye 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 Mandal बुवा, बाई थापा दाई, बाई ह्यान्डसम दाई, बाई बाई। ओके, ओ बाई रामायण, ओ बाई हाम्रो काका श्रीराम काका, बाई बाई।
मेरै हो भन्नु न।
म हिँडेँ।